प्रमाण पुर्याएपछि हातखुट्टा होइन घाँटी समाएर न्याक्ने हो भन्दै गर्जिए अपिल त्रिपाठी। आखिर कसले गर्यो अपिल त्रिपाठीको काममा अवरोध? किन अचानक सामाजिक सञ्जालमा आक्रोशित हुँदै पोखिए अपिल त्रिपाठी? राज्यका विभिन्न निकायमा भएका विकृति, विसङ्गति र भ्रष्टाचारका विरुद्ध बुलन्द आवाज उठाउँदै आएका पत्रकार अपिल त्रिपाठी हिजो अचानक आक्रोशित हुँदै सामाजिक सञ्जालमा पोखिए। विशेष गरी गण्डकी प्रदेश अन्तर्गत रहेर राज्यका विभिन्न निकायमा भएका विकृति विसङ्गति विरुद्ध अपिल त्रिपाठीले एक प्रकारको आन्दोलन नै छेडेका छन्। घुस लिँदा लिँदै कर्मचारीहरूलाई रङ्गे हात पक्राउ गरिरहेका छन् भने अन्य क्षेत्रमा भएका अन्यायका विरुद्धमा पनि अपिल त्रिपाठीले आवाज उठाइरहेका छन्। तर अचानक हिजो उनले सामाजिक सञ्जालमा एक कडा स्ट्याटस लेख्दै प्रमाण पुर्याएपछि हातखुट्टा होइन घाँटी समाएर न्याक्ने हो भन्दै आक्रोशित बने। आखिर के भनेका छन् अपिल त्रिपाठीले, यो हेर्नुहोस्। हो, तिमीहरूको अपराध अहिलेसम्म सार्वजनिक भएको छैन। यसको मतलब यो होइन कि हामीलाई केही थाहा छैन। आरोप लगाएर रोइलो गर्नु छैन। प्रमाण पुर्याएपछि हातखुट्टा होइन घाँटी समाएर न्याक्ने हो। केही समय आराम गर्न देऊ भन्दै अपिल त्रिपाठीले सामाजिक सञ्जाल मार्फत नै यस्तो अपिल गरेका छन्। अपिल त्रिपाठीले सामाजिक सञ्जालमा यस्तो लेख्ने बित्तिकै अपिलका फ्यानहरूले निराश नहुन र हताश नहुन भन्दै उनलाई सल्लाह सुझाव दिएका छन्।